नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
इस्टर्न हिमालयन जर्नलिस्ट युनियनद्वारा पत्रकारहरूलाई लिएर एक दिवसीय कार्यशाला कालेबुङमा सम्पन्न। केन्द्र सरकारद्वारा नलद्वारा पिउने पानी उपलब्ध गराउन अमृत मिसन परियोजनालाई मन्जुरी दिएकोमा लोकसभा सांसद राजु बिष्टद्वारा प्रधानमन्त्रीप्रति आभार। कालीपूजा कलश यात्रासितै सेवक पुलिस पब्लिक महोत्सव आरम्भ। अनि गोजमुमो अध्यक्ष विमल गुरुङ आसामको भ्रमणमा।
इस्टर्न हिमालय जर्नलिस्ट युनियनको आयोजनामा पत्रकारहरूलाई लिएर एक दिवसीय कार्यशाला कालेबुङमा सम्पन्न भयो।
इस्टर्न हिमालय जर्नलिस्ट युनियनको आयोजनामा पत्रकारहरूलाई लिएर एक दिवसीय कार्यशाला कालेबुङमा सम्पन्न भयो। इन्डियन जर्नलिस्ट युनियनको युनियन टु युनियन कार्यक्रम अन्तर्गत कालेबुङका पत्रकारहरूलाई लिएर बुधबार लस रेसिडेन्सीमा Training Program of Capacity Building and Digital इकोनोमीमाथि कालेबुङका पत्रकारहरूलाई लिएर एक दिवसीय कार्यशाला सम्पन्न भएको हो, जहाँ मुख्य स्रोत व्यक्तिको रूपमा इन्डियन जर्नलिस्ट युनियनका सभापति गीतार्थ पाठक उपस्थित थिए भने कार्यशालाको सञ्चालन इस्टर्न हिमालय जर्नलिस्ट युनियनका उपाध्यक्ष रुद्र कार्की अनि सचिव अरुण कुमार राईले गरेका थिए। तीन चरणमा सम्पन्न भएको कार्यशालामा पहिलो चरणमा क्यापेसिटी बिल्डिङ एन्ड डिजिटल इकोनोमीमाथि पत्रकारहरूलाई तालिम प्रदान गरियो, जहाँ गीतार्थ पाठकले डिजिटल मिडिया के हो अनि यसले समाजमा पारेको सकारात्मक अनि नकारात्मक प्रभावबारे जनाए। कार्यशालामा उनले राष्ट्रिय पत्रकारितादेखि क्षेत्रीय पत्रकारिताको कार्यशैलीमाथि प्रकाश पारे। उनले राष्ट्रिय अर्थात् मूलधारका अधिकतर मिडिया हाउसहरू सरकारको विरुद्ध लडेर काम नगरिरहेको तिक्तता राखे। साथै यो अवस्थामा मध्य स्तरमा रहेर पत्रकारिता गरिरहेका मिडिया हाउसले सही पत्रकारिता गरेर सत्य र असत्यबारे समाजलाई वास्तविक कुरा पस्कनुपर्ने समय रहेको पनि जनाए। उनले हाल डिजिटल मिडियाको कारण बिना तथ्यको खबरहरू समाज अघि राखेर कतिले पत्रकारिताको वास्तविक धर्मलाई धमिल्याउने काम गरिरहेको पनि जनाए। यस अवस्थामा जो डिजिटल मिडियामा आउन चाहन्छन्, उनीहरू पत्रकारिताको ज्ञान लिएर आउन जरुरी रहेको बताए।
आदमी का जो हमारा जो इकोनॉमी है, इकोनॉमी को कुछ बर्बाद करने के लिए किया है। ये आपका ओपिनियन बहुत जरूरी होता है ये डेमोक्रेसी में, क्योंकि अभी इलेक्शन आ रहा है, गुजरात में इलेक्शन है, हिमाचल प्रदेश में इलेक्शन है, त्रिपुरा में होने वाला है, आपका बंगाल भी लाइन में है। तो इलेक्शन का टाइम में बहुत सारे झूठ बात चलता है, पॉलिटिशियन लोग बोलते हैं, बहुत सारे घटनाएं भी हो जाता है, जिस घटना का वजह से कोई कुछ कुछ पॉलिटिकल पार्टी को माइलेज मिल जाता है, कुछ कुछ पॉलिटिकल पार्टी को नुकसान पहुंचता है। ये सब सारे बातें होता रहता है, उसमें बनावट भी है बहुत सारे बातें। तो ये सब हमको तो देखना है सारे तरफ से, देख करके उसको ठीक से हमारा जो मीडिया है, मीडिया में पब्लिश करना है। ये तो डिजिटल मीडिया का बात कर रहा हूँ मैंने, लेकिन हमारा जो आज का जो ये ट्रेनिंग प्रोग्राम है, उसमें डिजिटल मीडिया का, डिजिटल इकोनॉमी का बारे में भी है, और डिजिटल इकोनॉमी और डिजिटल जो जर्नलिस्ट है अभी, जो ये लोग अभी कोशिश कर रहा है डिजिटल मीडिया को लेकर के, कोई यूट्यूब चला रहा है, तो यूट्यूब तो किसी का ऊपर भी any subject anything can do, ये तो जर्नलिज्म नहीं होगा ना। लेकिन हम यूट्यूब में, यूट्यूब को जर्नलिस्टिक कोई भी पीस पब्लिश करने के लिए हम इस्तेमाल कर सकता है। जैसे कि आजकल कोई भी बड़ा बड़ा चैनल सारे यूट्यूब में दे देता है, लेकिन हम एक यूट्यूब चैनल खोलेंगे अपने से, हमारा कोई जर्नलिज्म का ट्रेनिङ भी नहीं है, कभी किया भी नहीं है, तो ये जो जर्नलिज्म नहीं है। तो लेकिन अभी कोई सचमुच डिजिटलाइजेशन की ज़माना में कोई पोर्टल खोलना चाहता है तो ठीक है, तुम ट्रेनिंग ले लो जर्नलिज्म का कुछ। तुम्हारा अगर ट्रेनिंग को स्कूल है, मास कॉम है, अभी आजकल जर्नलिज्म का बहुत सारे डिप्लोमा भी, सर्टिफिकेट कोर्स भी निकला हुआ है, ये करो। अगर ये नहीं जाना है तो ठीक है भाई, बुजुर्ग का नीचे काम करो, कोई नए टीवी चैनल में काम करो, अप्रेंटिस हो जाओ, उसके बाद तुम करो।
लेकिन घर में आके तुम चैनल खोल के विदाउट एनी ट्रेनिंग आप अगर न्यूज़ देने लगेगा तो ये न्यूज़ नहीं होगा, ये समाज का नुकसान होगा। तो हमारा अभी ठीक है, अगर डिजिटल मीडिया में आप आ रहे हैं, तो आप प्रॉपर जर्नलिज्म का ट्रेनिंग लेकर के आए, डिजिटल मीडिया का इस्तेमाल करें, ताकि डेमोक्रेसी में आपका भी कुछ कंट्रीब्यूशन होता है।
यसरी नै दोस्रो चरणमा अन्तर्क्रिया भयो, जहाँ कालेबुङका पत्रकारहरूले आफूहरूले क्षेत्रीय प्रशासन, सत्तापक्षबाट भोग्नु परिरहेको समस्याहरूको निकासबारे सवाल राखे। अन्तर्क्रियामा पत्रकारहरूको हक र सुरक्षामाथि युनियनको भूमिकाबारे अवगत गराइयो। यसरी नै तेस्रो चरणमा International Day to End Impunity for Crime Against Journalistमाथि कार्यशाला सम्पन्न गरियो, जहाँ अन्तर्राष्ट्रियदेखि राष्ट्रिय अनि राष्ट्रियदेखि क्षेत्रीय स्तरमा पत्रकारहरूलाई सुरक्षित रहेर काम गर्न नदिएको घटनाहरू गीतार्थ पाठकले साझा गरे। कार्यक्रममा ESJU का अध्यक्ष अरुण कुमार रसाइली अनि सदस्यहरू उमेश पाख्रिन, प्रज्वल छेत्री, मणि तामाङ र मनोज राई उपस्थित थिए भने नयाँ सदस्यहरू रोशन दाहाल अनि हेम सापकोटा पनि उपस्थित रहेका थिए।
अनि यो वर्कसपको निम्ति स्रोत व्यक्ति चाहिँ इन्डियन जर्नलिस्ट युनियनका प्रेसिडेन्ट गीतार्थ पाठक, जो प्रेस काउन्सिल अफ इन्डियाका एक्स मेम्बर पनि हुनुहुन्छ र उहाँलाई हामीले बोलाएका थियौँ। उहाँले यो विषयमा धेरै कुराहरू हामीलाई जानकारी दिनुभयो। धेरै कुराहरूको बारेमा हामीसँग इन्टरेक्सन पनि उहाँले गर्नुभयो र त्यो इन्टरेक्टिभ सेसन एकदमै फ्रुटफुल भयो। हाम्रो लोकल समस्याहरू, हाम्रो पत्रकारहरूले फेस गरिरहेका समस्याहरूको बारेमा पनि उहाँले धेरै कुरोहरू बताएर हामीलाई जानुभएको छ। र आउने दिनमा युनियनको मार्फतद्वारा हामी पत्रकारहरू सङ्गठित भएर केही गर्न सक्ने रहेछौँ भन्ने एउटा आँट पनि हामीलाई आजको यो वर्कसपबाट मिलेको छ।
केन्द्र सरकारद्वारा कालेबुङ नगरपालिका र मिरिक नगरपालिका क्षेत्रका नगरवासीको निम्ति नलद्वारा पिउने पानी उपलब्ध गराउन अमृत 2.0 मिसन परियोजनालाई मन्जुरी दिएको छ। उक्त मन्जुरीको निम्ति सांसद राजु बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदी अनि केन्द्रीय आवास एवं शहरी मामिला मन्त्री हरदीप सिंह पुरीप्रति दार्जिलिङ पहाडका जनताको तर्फबाट आभार व्यक्त गरेका छन्।
सांसद बिष्टले एउटा प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, मैले 11 अगस्त 2022मा माननीय मन्त्रीज्यूलाई हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सका जनता पश्चिम बङ्गाल सरकारद्वारा अचाहिँदो ढिला सुस्ती गरिनुका कारण पिउने पानीका सुविधाहरूबाट वञ्चित हुनु नपरोस् भनी सुनिश्चित गर्न अनुरोध गरेको थिएँ। भारतमा सबैभन्दा धेर वर्षा हुने क्षेत्रहरूमध्ये एक भए तापनि दार्जिलिङ अनि कालेबुङ जिल्लाका नगरहरू पिउने पानीको अत्यधिक अभावले ग्रस्त छन् भन्ने जानकारी समेत मैले उहाँलाई गराएको थिएँ। यस सन्दर्भमा उहाँलाई कालेबुङ नगरपालिका, खरसाङ नगरपालिका अनि मिरिक नगरपालिकामा अमृत मिसन परियोजना मार्फत सबै घरलाई पिउने पानी उपलब्ध गराउन अनुरोध गरेको थिएँ। आज मलाई यहाँ यो खबर साझा गर्दा अत्यन्तै खुसी लागिरहेको छ कि मलाई माननीय हरदीप सिंह पुरीज्यूबाट एउटा पत्र प्राप्त भएको छ, जसमा उहाँले वर्तमान अमृत 2.0 मिसन अन्तर्गत हामीले रुपियाँ 199 करोडको लागतमा मिरिक नगरपालिका लागि जल आपूर्ति परियोजना तथा रुपियाँ 196.57 करोडको लागतमा कालेबुङ नगरपालिकाको लागि एउटा अर्को जल आपूर्ति योजनालाई मन्जुरी दिएका छौँ। बिष्टले यस कार्यलाई बिना कुनै भ्रष्टाचार यी कोषको समुचित प्रयोग र उपयोग सुनिश्चित गर्न ठोस कदम चाल्दै आगामी 2 वर्षभित्रमा उपयुक्त पिउने पानी पूर्वाधारको निर्माण गर्ने दिशामा मिरिक नगरपालिका अनि कालेबुङ नगरपालिकाका प्रशासकहरूलाई अनुरोध गरेका छन्। यसका साथै खरसाङ नगरपालिकालाई पनि अमृत 2.0 योजना अन्तर्गत समावेश गरियोस् भनी सुनिश्चित गर्नका लागि आफूले केन्द्रीय सरकारसँग प्रयास जारी राखेको, जुन कार्य आगामी केही महिनाभित्र पूरा हुने पनि आश्वस्त गरेका छन्। यस अतिरिक्त केन्द्रीय सरकारले हर घर जल अन्तर्गत अनेकौं परियोजनाहरू अघि लिएर आएको पनि बिष्टले जनाएका छन्, जसले ग्रामीण क्षेत्रका हरेक अनि प्रत्येक घर परिवारलाई समेट्ने उनले बताएका छन्। यी परियोजनाहरू दार्जिलिङ अनि कालेबुङ जिल्लाका पहाडी क्षेत्रहरूमा जीटीएद्वारा कार्यान्वित गरिएको हुनाले स्थानीय समुदाय, एनजिओ, युवाहरू, सामाजिक कार्यकर्ताहरू, बुद्धिजीवीहरूप्रति ती परियोजनाहरूको कार्यान्वयनमाथि नजर राखिदिने पनि अनुरोध विष्टले गरेका छन्। कालीपूजा कलश यात्रासितै सेवक पुलिस पब्लिक महोत्सव मंगलबारदेखि आरम्भ भएको छ। कालीपूजा कलश यात्रासितै सेवक पुलिस पब्लिक महोत्सव मंगलबारदेखि आरम्भ भएको छ। पुलिस पब्लिक मञ्चले आयोजना गरेको विविध कार्यक्रमहरूमध्ये एक कालीपूजा मंगलबार सेवक बजारमा विधिवत रूपमा सुरु भएको छ। स्मरणीय छ, सेवक थानाका प्रभारी तपन कुमार दासले क्षेत्रका विभिन्न गाउँका मानिसहरूलाई लिएर एउटा साझा मञ्च बनाएका छन्, जसलाई पुलिस पब्लिक मञ्च नाम दिएको छ। सो मञ्चको एउटा पूर्णाङ्क समिति पनि गठन गरिएको छ, जसको निगरानीमा गाउँहरूमा अलग अलग समिति बनाइएको छ। गाउँमा शान्ति स्थापना, मद मदिरा सेवन, लागु अनि नशालु पदार्थ सेवन रोकथाम गर्न गठन गरिएको यो समितिले हालसम्म उल्लेखनीय कार्य गर्दै आइरहेको छ। पुलिस पब्लिक मञ्चले विभिन्न गाउँका प्रतिभाहरूलाई मञ्च प्रदान गर्न एउटा कार्यसूची तयार गरेको छ, जसमा अन्तरगाउँ फुटबल प्रतियोगिता, लोकगीत गायन अनि लोकनाच प्रतियोगिता आयोजन गरेर विशुद्ध रूपले स्थानीय मानिसहरूलाई मात्र सहयोग प्रदान गरिने उक्त प्रतियोगिता सेवक, कालीझोडा, लाटपञ्चर, सेल्पु अनि लङ्कुमा वरिपरिका गाउँका प्रतिभाहरूलाई लिएर आयोजन गरिनेछ। साथै आर्थिक विपन्न परिवारका मानिसहरूलाई कम्बल वितरण पनि गरिनेछ। सामाजिक सेवा मार्फत नागरिकहरूका सेवा गर्ने बताउँदै प्रथम चरणमा मंगलबार कालीपूजा आयोजना गरिएको थियो। पूजाको उत्तरार्धमा भक्तहरूका समूहले टिस्टा खोलाबाट जल लिएर कलश यात्रा गरेका थिए। थानाका विभिन्न क्षेत्रबाट उपस्थित भक्तहरूले मंगलबार भक्तिभावले माता कालीको पूजा गरेका थिए।
र अब बाटामा यात्रा गर्दैछ सबैजना।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ हाल आसाम राज्यको भ्रमणमा छन्। भ्रमण अवधि गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङ, आक्सु अध्यक्ष अर्जुन छेत्री साथै आक्सुका केन्द्रीय सदस्यहरूसित गुरुङले बैठक गरेका छन्। बैठकमा गोर्खाल्यान्ड प्राप्तिको निम्ति भारत देशभरिका गोर्खाहरू एक मञ्चमा एक लक्ष्य साथै एकबद्ध भएर काम गर्ने निर्णय लिएको बताइएको छ।
अनि विभिन्न अराजनैतिक संस्थाहरू पनि एक जग्गामा एकमुष्ट भएर र गोर्खाल्यान्ड सम्बन्धित स्टेक होल्डरहरू जति पनि छन् सबै नै एक मनको भएर एक जग्गामा आएर हामीले एउटा राष्ट्रव्यापी कमिटी बनाउन सकेको खण्डमा चाहिँ त्यही कमिटीको बाटो लिएर हामीले सरकारसँग बस्न सक्छौँ र यो आन्दोलनलाई सही तरिकाले सही ठाउँमा पुर्याउन सक्छौँ भन्ने हाम्रो विचार उत्पन्न भएको हुनाले गर्दा र अब यही सिलसिलामा अब भेट गर्दै हिँड्ने अनि भेट गरेर सम्पर्कलाई दह्रो बनाएर अल इन्डियामा एउटा कमिटी बनाउने चाहिँ हाम्रो अठोट हाम्रो रहेको छ, जुन चाहिँ अठोट अनुसार आउँदो डिसेम्बर 10 र 11 तारिकको समयमा दिल्लीमा एउटा अधिवेशन हुने, कन्फरेन्स हुने भएको छ, जसमा 10 तारिक चाहिँ हामीले सारा भारतबाट आएका राजनैतिक संस्थाहरू र अराजनैतिक संस्थाहरूलाई लिएर हामीले मन्थन गर्नेछौँ। अनि यो मन्थन अनुसार यो अल इन्डियामा भएको त्यो एउटा मञ्च, एउटा प्लेटफर्म जो हुनेवाला छ त्यसको के नाम हामीले राख्नुपर्ने हो त्यसलाई राखिकन अनि 11औँ तारिकको दिन चाहिँ हामीले त्यही ब्यानरमा एउटा राष्ट्रव्यापी कार्यक्रम गर्ने त्यो एउटा महत्त्व लिएका छौँ, विचार लिएका छौँ। यसलाई हामीले सफल गर्छौँ नै भन्ने हामीलाई विश्वास पनि छ।
मङ्पुमा ट्राफिक नियम विषयमा सचेतना शिविर सम्पन्न गरिएको छ।
रङ्गली रङ्गली ट्राफिक ओसी सुरेश शेर्पाको अगुवाईमा बुधबार मङ्पु नालीडाँडामा ट्राफिक नियम विषयमा स्थानीय चालकहरूलाई लिएर जागरुकता शिविर सम्पन्न गरिएको छ। मङ्पु बस स्ट्यान्डदेखि रेसेप बजारसम्म पुलिसद्वारा र्याली पनि आयोजना गरिएको थियो। स्थानीय चालकहरूलाई ट्राफिक नियम सन्दर्भमा जागरुक गराइएको थियो। आरआर ट्राफिक ओसी सुरेश शेर्पाले दुई चक्के वाहनका चालक अनि सवारी गर्ने दुईजनाले नै अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने अनि गाडीका चालकहरूले सिट बेल्ट लगाउनु पर्ने अपिल गरेका छन्। पश्चिम बङ्गाल सरकारको आदेशअनुसार स्थानीय चालकहरूलाई लिएर सेफ ड्राइभ सेफ लाइफ कार्यक्रम रङ्गली रङ्गली क्षेत्रभरि नै सञ्चालन गरिएको ट्राफिक ओसी सुरेश शेर्पाले जानकारी दिएका छन्। सचेतना कार्यक्रममा ट्राफिक ओसीसँगै मङ्पु आउटपोस्ट एएसआई डिवाङची अनि साङ्गे शेर्पा उपस्थित रहेका थिए।
हामी ट्राफिकको तर्फबाट हाम्रा जति पनि चार चक्के चालक एवं दुई चक्के चालकहरूलाई चाहिँ उहाँहरूलाई भन्न चाहन्छु कि आफ्नो गाडी जब तपाईँहरूले चलाउनुहुन्छ सिट बेल्ट लगाइदिनुहोस्, धुरोपान मदपान नगरी चलाइदिनुहोस्। दुई चक्के बाइक स्कुटर चलाउने उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले पर्फेक्ट आफ्नो हेलमेट लगाइदिनुहोस्। एकजना या दुईजना पिलियन पछाडिपट्टि छ भने उहाँलाई पनि लगाउनु अनिवार्य छ। र यो सोच्नुपर्छ कि हामीले दुर्घटना गरेपछि मेरो पछाडि पनि त घरमा शाखा सन्तान नानी बालबच्चा उहाँहरूको सुरक्षितको लागि तपाईँ कुछ केही भइहाल्नु भयो भने त उहाँहरूको पनि बिचल्नी हुन्छ। त्यसै कारणले हामी चाहिँ उहाँहरूलाई हाम्रो ट्राफिकको उयसबाट भन्न चाहन्छु कि सेफ गरेर गाडी चलाउनुहोस्, आफ्नो नियम प्रणालीमा हिँड्नुहोस्, गाडी जहाँ पाए त्यहीँनिर कुनै प्रकारको पार्किङ नगरिदिनुहोस् र हेलमेट लगाएर सिट बेल्ट लगाएर आफ्नो कागजपत्र सठिक प्रकारले माने सुचारू रूपमा राखिदिनुहोस्, जसमा कि तपाईँलाई कसैले पनि सोद्धाखेरि तपाईँको पोख्ता सबुत राम्रोसँगले होस्।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।